चेपाङ समुदायले खाद्यान्न, जङ्गलमा पाएका खाद्यान्न पदार्थहरू जुनै होस्, अघि तपाईँले भनिसक्नुभयो गिट्ठा भ्याकुर जे जे छ, त्यही कुराहरू त हामीले कसरी पकाएर खाने कुरा त सबैलाई थाहै छैन। त्यो यति तितो हुन्छ, त्यसलाई कसरी पकाउने, कतिचोटि पकाउने भन्नेसम्म ज्ञान, त्यो यति भएको ज्ञानहरू र त्यो खाएर त हामी त आफ्नो, म त त्यही खाएर हुर्केको पनि हो सुरुको सुरुमा। त्यसपछि चाहिँ पढ्ने मौका यता राम्रो स्कुलमा पढ्ने पाएँ, तर हामी यसरी नै गुज्रिँदै आएको समुदाय थियो। भन्न खोजेको the wild foods, the wild roots, हामीले how we could use those foods भन्ने खालको पनि त्यो हामीसँग नलेज थियो नि त। तर त्यो अब त्यही अब गिट्ठा भ्याकुर कन्दमूल खानेहरूलाई बिस्तारै क्याटेगोराइज गर्न थाल्यो गरिबी। अब चामल खान नसक्ने, ढिँडो मात्र खानेहरूलाई नि अर्को क्याटेगोराइजेसन आयो गरिबी। अब क्लोदिङको कुरा भयो, अरू स्ट्यान्डर्डको कुरा भयो, त्यो भयो होइन। अब बिरामी, समुदायमा बिरामी हुने होइन, आएर हस्पिटलमै क्योर गर्नुपर्ने कुरा त छँदै थिएन होइन। आफै नै समुदायले त्यहीँको आफ्नै होइन जल जङ्गल हाम्रो एरियामा जे छ त्यहीँबाट पाएका कुराहरूबाट हामीले क्योर गर्ने कुरा छँदै थियो। हेल्थको कुरा पनि त्यो हामी, so it was a bit like हामी अलुफ, अलिकति समुदाय अर्बन सेन्ट्रिक एरियाबाट टाढै थियो। आफ्नो जीविका, आफ्नो लाइफ वर्ल्ड छुट्टै थियो, आफ्नो जीविकोपार्जन चलिरहेको थियो। अघि तपाईँले भन्नुभयो ढुङ्गा फोरेर पनि त्यो माटो, त्यहाँ यति धेरै ढुङ्गा छ कि तैपनि त्यहाँ के के फलाउने। अहिले आयो development jargons, climate resilient crops भनेर आयो, हाइब्रिड सिड्सहरू झन् बाँड्न थाल्यो। जब कि हाम्रो समुदायले पहिल्यैदेखि नै त्यो जुनेलोदेखि लिएर कोदोदेखि लिएर फापरदेखि लिएर त्यो त भिरालो पाखामा, खोरियामा उब्जानी गर्दै आएको समुदाय हो होइन। त्यो भएको हुनाले उहाँले गर्दै आएको खाएको हो होइन। अब वर्षभरि चामलै खान नपुग्ला अथवा मकै खान नपुग्ला, मकै नखाए त हामीले समुदायले त गिठाहरू खाएर पनि जीविका चलेर थियो। ओके, खान पुगेन अनिकाल, त्यसपछि ओहो, त्यसपछि झन् रोमान्टिसाइज हुन थाल्यो कि यो कोलोनियल माइन्डसेटहरूले मान्छेहरूले सबै भन्न थाले होइन। त्यसपछि गरिबी, किराहरू खान थाले, टाँकीलाई हामीले अब मजाले तरकारी पकाएर खान्थ्यौँ, त्यो ए यो त कुनै घाँसै खान थाल्यो भन्ने खालको अर्को।
टाँकी भनेको हो?
टाँकी साग होइन। अनि त्यो छ, अनि अब यो घाँसै खान थाल्यो भन्ने खालको कुराहरू, नेरेटिभ्सहरू अहिले कसरी आइरहेछ, अहिलेको मान्छेहरूले हेर्ने नेरेटिभ्स र हाम्रो आफ्नो वे अफ लाइफ छुट्टै थियो। अनि क्याटेगोराइजेसन, स्ट्यान्डर्डाइजेसन यसरी हुँदै हुँदै जान थाल्यो होइन। अनि त्यसपछिको अब हाम्रो सिपहरू सिकारको कुराहरू, त्यसपछि अब तपाईँको दुवाले थुन्नेदेखि लिएर अरू कुराहरू धेरै सिपहरू छ। त्यो कुराहरू चाहिँ त्यो कुरा हाम्रो आफ्नै छुट्टै छँदैछ।